चिन्डो चाहिँ त्यहाँ राख्दाखेरि उपयुक्त हो कि होइन?
उपयुक्त कुनै पनि संरचना इन्क्लुडिङ हामीले त के भनेको छ भने अब त्यो पछिल्लो समयमा उहाँहरूले यो रिसेन्टली ढोल राख्नु भएको छ।
अरू के के राखेको छ चिन्डो बाहेक सर?
अब उहाँ मात्रै होइन, हाम्रै याक्थुङ समुदायबाट पनि अनधिकृत रूपमा बनिया होला होइन, त्यो पनि अध्ययन गरौँ। त्यसो त हामीलाई मात्र भन्यो भने छ, हामीले त जस्तो हिन्दूहरूमाथि पनि प्रश्न गरेका छौँ।
त्यो के गर्नुभयो भने चाहिँ राई लिम्बू भएन भने चाहिँ हर्कजीलाई ठुलो धक्का लाग्छ भन्नुभयो नि।
अनि त्यो त ओपन सिक्रेट हो नि, त्यसमा त होइन के के खसारे हुनसक्छ, तर भोल्युमको हिसाबले हेरौँ त प्रदेशको जस्तो अहिले समानुपातिकको प्रणाली हेऱ्यो भने खसेको मतमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी अहिलेको सत्तासीन पार्टी हुनुहुन्छ होइन रासोपा, दोस्रोमा चाहिँ समानुपातिकमा भनेको उहाँको पार्टी होइन।
ओपन हो सर।
अनि उहाँहरूको पार्टीमा खसेको मतको एरिया मात्र हेर्नुहोस् त कुन कुन एरियामा खसेको, त्यसले स्पष्ट भन्छ।
माननीय हर्क साम्पाङज्यूको चाहिँ सिलाङ सागमा चाहिँ सातवटा बनाइदिन्छु भनेर चाहिँ नौवटा होइन, नौवटा बनाइदिने भन्ने कुरो आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनि यो त फन्डा हो, यो त ललिपप हो, यो त स्पष्ट हो। किन
हामी चाहिँ अब सुम्निमा पारुहाङ बनाउन दिँदैनौँ भनेर अभिव्यक्ति दिनुभएको थियो, त्यो लाइनमा हो हजुर?
होइन त्यो लाइन चाहिँ अब उहाँको मलाई लाग्छ त्यो व्यक्तिगत रूपमा आएको होला होइन।
अमित सर, यहाँलाई स्वागत छ।
हस्, ल सबैलाई नमस्कार, सेवा
सर, अहिले यो धरानमा यो जो विजयपुरको चिन्डोको कुरो आएको छ नि, यसबारेमा तपाईँ जानकार पनि हुनुहुन्छ भन्ने कुरा सुनियो।
हजुर
खास त्यो चिन्डो चाहिँ 18 बुँदे सहमति गरेर राखिएको भन्ने कुरा आएको छ, किराँत याक्खा र याक्थुङ चुम्लुङ बिचमा र चारवटा जातीय संस्था बिचमा।
हजुर हजुर।
त्यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न सर।
पृष्ठभूमि चाहिँ ठ्याक्कै यो 2074 सालमा एउटा मुभमेन्ट उठाएको थियो, विजयपुर बचाउ आन्दोलन भनेर। ठ्याक्कै यसको आधिकारिक समिति चाहिँ विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति भनेर गठन भएको थियो। तत्कालीन हाम्रो नेफिन धरानको अध्यक्ष एवं कियाचो धरानको पनि अध्यक्ष हाम्रो सुभाष चन्द्र उपचङवाङज्यूको नेतृत्वमा। त्यसपछि निकै समय निकै महिना घम्सा घम्सिन भयो। अलिक पछाडि राजनीतिक नेतृत्वलाई दिने भइसकेपछि फेरि त्यो सङ्घर्ष समिति पुनर्गठन भइसकेपछि हाम्रो लिम्बानका नेता थाङसाङ लाउतीज्यूको संयोजकत्वमा चाहिँ सङ्घर्ष समिति बनाएको थियो। त्यो चाहिँ 18 बुँदेको विपक्षमा अनि पानी ट्याङ्की जुन चाहिँ यो एसियाली विकास ब्याङ्कको यो एकीकृत सहरी विकास परियोजना IUDP को प्रोजेक्ट अन्तर्गत झन्डै चान्चुन 2.25 अरब नेपाली रुपियाँको चाहिँ परियोजना सञ्चालन भइरहेको थियो। र त्यो क्रममा चाहिँ विभिन्न ठाउँमा अब ट्याङ्कीहरू बनाउने क्रममा यो विजयपुरमा पनि एउटा सब सिस्टम अन्तर्गत 6.5 लाख लिटरको एउटा क्षमताको चाहिँ रिजर्भर बनाउने भन्ने थियो। हो त्यसको पक्षमा लाग्नेहरू चाहिँ जम्मा अब चारवटा संस्था थिए, किराँत याक्थुङ चुम्लुङको केन्द्र र जिल्ला, किराँत याक्खा छुम्बाको पनि केन्द्र र जिल्ला, किराँत सुनर सेवा समाजको पनि केन्द्र र जिल्ला र अल्टिमेटली किराँत राई याक्खाको सुनसरी जिल्ला हो। उहाँहरूको एउटा ग्रुप थियो जिल्ला र केन्द्र स्तरको। उहाँहरूले चाहिँ 6 कट्ठा फडानी गर्न दिने, रुख पनि काटेको छ, झन्डै त्यहाँ 117 भन्दा बढी रुखहरू कटान भएको छ। र 6वटा कट्ठामा 2 कट्ठा चाहिँ पूजास्थलको रूपमा प्रयोग गर्ने र बाँकी चाहिँ 4 कट्ठा चाहिँ ट्याङ्की बनाउन दिने भन्ने एउटा सहमति भएको थियो क्या। त्यसको विपक्षमा चाहिँ यो सङ्घर्ष समिति गठन भएपछि दुई फ्याक भएको थियो समुदायमा। तर के भने त्यहाँ प्रतिरोध भयो, डोजर चल्यो। तत्कालीन मेयर हाम्रो तारा सुब्बा जो अब स्वर्गीय भइसक्नु भएको छ, ट्याङ्की चाहिँ बनेन, तर त्यो 18 बुँदे चाहिँ स्टिल एक्टिभ थियो क्या। हो त्यो सहमतिले के भने एउटा बुँदामा चाहिँ 4 किराँतजन्य सङ्गठनको चाहिँ नेतृत्वमा त्यहाँ संरक्षण गर्ने, साझा संस्कृति झल्किने प्रतीकहरू बनाउने, संरचना बनाउने भन्ने थियो। त्यसकै बलमा टेकेर अब यो अगाडि चाहिँ बन्या होइन, मेरो जानकारीमा यो 2 वर्ष अगाडि भनेको 2081 सालमा चाहिँ स्थापना भयो यो वाबु चाहिँ र अरू अरू संरचनाहरू।
2 वर्ष अगाडि भन्नाले को हुनुहुन्थ्यो मेयर सर?
तत्कालीन अब सुनचरी अध्यक्ष त मेरो विचारमा हाम्रो अहिलेको राजेन्द्र राई नै हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्थ्यो होला, अहिले पनि स्टिल हुनुहुन्छ। त्यसपछि उहाँहरूको इन्ट्री चाहिँ त्यसरी भयो, त्यो सहमतिलाई टेकेर भयो भन्ने।
त्यतिखेर मेयर चाहिँ को हुनुहुन्थ्यो?
मेयर अब 81 साल भने चाहिँ अब योभन्दा अगाडिको निवर्तमान मेयर हर्क साम्पाङ नै हुनुहुन्थ्यो भन्ने।
त्यो चिन्डो जहाँ राखिएको छ नि अहिले, त्यो चाहिँ 2 वर्ष अगाडि मात्रै राखिएको हो?
यो 81 सालमा ठ्याक्क अहिले जुन त्यो भग्नावशेष भन्छौँ, विजयपुरको सेन्ट्री पोस्टमा भएको एरियामा चाहिँ गाडिएको वा भएर चाहिँ 2081 सालमा मात्र देखा परेको, त्योभन्दा अगाडि चाहिँ थिएन।
81 सालमा मात्रै राखिएको।
अब तनाव चाहिँ त्यहाँबाट सिर्जना भयो भन्ने हो हाम्रो आकलन।
त्यतिखेर तपाईँहरूले त्यो कुरा किन उठाउनु भएन? यतिखेर चाहिँ त्यो कुरा आइरहेको छ एकदमै जोडको साथ।
त्यो कुरा सामान्य सुसुप्त ढङ्गले उठ्या हो। तर हाम्रो चाहिँ के थियो भने मेरो लाइन चाहिँ अथवा हाम्रो अधिकांश लाइन सिधा द्वन्द्वमा जानु हुँदैन भन्ने, काहीँ न काहीँ अब जस्तो होला धेरै कुराहरू बहसमा छ होइन, यो राई लिम्बूको बिचमा अथवा याक्थुङ लिम्बूको खम्बुहरूको बिचमा, तथापि यो पूर्वमा बस्ने एकदमै महत्त्वपूर्ण र जिम्मेवार समुदाय भएको हिसाबले यो प्रदेशमा बस्ने पनि धरानमा पनि अब बाहुल्यताको हिसाबले राई लिम्बूकै छ होइन, त्यो सिधा टेन्सनमा जानुहुन्न भनेर एक प्रकारले त्यसलाई सहेरै बस्या हो हामीले। तर के हो भने यसको निचोड चाहिँ निस्केन र हाम्रो जिम्मेवार संस्थाहरू जो यो जातीय संस्थाहरू छ, चाहे त्यो चुम्लुङ होस् या यायोका, उहाँहरू पनि बस्नुभएको त्यो डायलगमा, त्यसले पनि अलिकति स्थिति चाहिँ बिग्रन मद्दत गरेको हो कि भन्ने हाम्रो आकलन। तर अहिलेको इस्यु चाहिँ फेरि वाबु होइन, खासमा वाबु चाहिँ अहिले देखा परेको त्यो चाहिँ पुरानो इस्यु झल्क्यो। खासमा यो समाधिको विषय हो जुन चाहिँ जेठ 3 गते हामीले होइन, जस्तो हाम्रो विष्णु थाम्देन, म स्वयं आफै र केही अभियन्ताहरू जाँदाखेरि चाहिँ त्यो हामीले भत्किएको अवस्थामा फेला पऱ्यौँ, इस्यु चाहिँ त्यहाँबाट उठ्या हो। तर डाइभर्सन चाहिँ फेरि वाबु भर्सेस सिलामचाकमा अथवा लिम्बू खम्बुकोमा गयो भन्ने हो।
अब एक समुदायले चाहिँ अब राखिसक्यो वाबु चिन्डो राखिसक्यो, अब त्यो हटाउनु उपयुक्त हुँदैन भन्ने छ। एक समुदायको चाहिँ कुरो के छ भने त्यहाँबाट चिन्डो हटाउनै पर्छ भन्ने छ। अब ऐतिहासिक दस्तावेजले पनि त्यही भन्छ भन्ने कुरा आइरहेको छ। त्यो वाबु चाहिँ चिन्डो चाहिँ ती बस्दा ठिक हो कि के हो त सर?
अब मेरो चाहिँ यस्तो छ, वाबु मात्र होइन, कुनै पनि संरचना जसले चाहिँ विजयपुरको इतिहासलाई चाहिँ खलल पुर्याउँछ, बिगार्छ, चाहे त्यो याक्थुङबाट पनि भएको हुनसक्छ, राई र लिम्बू मात्र होइन, सम्भवतः अरू कसारेबाट पनि भएको होला। जस्तो हामीले यहाँ खालि हामीले चाहिँ टार्गेट गरेको कि खालि राईलाई मात्र भन्नु त्यस्तो होइन। वाबुको विषयमा त मेरो त पर्सनल त्यस्तो केही पनि छैन इगो, जस्तो साकेला नाचिरहेको छैन धेरै ठाउँमा, यो विजयपुर मात्र होइन नि, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने अधिकांश चोकहरूमा वाबुहरू अब कुनै ठाउँमा सिलामसाकमा होला, थपघट मात्र भन्ने कुरा हो, कम बढी। अब त्यसै गरी बुद्धिस्टहरूको संरचना पनि छ, त्यस्तो ठुलो तनाव चाहिँ होइन, केही केही ठाउँमा चाहिँ तनाव भएको होला।
भनेपछि त्यो वाबु जहाँ राखिएको छ नि चिन्डो विजयपुर दरबारमै, त्यो नहट्दा पनि समस्या छैन नि त सर?
नहट्ने भन्दा अब के अरे पनि यो चाहिँ अब ऐतिहासिक, हामीले त्यो 74मा के चाहिँ माग उठाएको थियो भने यो सिलामसाकमा गाड्ने, शालिग बनाउने, वाबु गाड्ने भन्ने नै होइन। हाम्रो विजयपुर चाहिँ अलिक बढी ऐतिहासिक पुरातात्विक महत्त्वको हो, यसको विकास र प्रवर्धन र संरक्षणको लागि चाहिँ यसको भिन्नै मोडलबाट यो चाहिँ चोकमा शालिग बनाएको जस्तो ठाउँ होइन क्या। जस्तो अहिले तपाईँको ऐतिहासिकताको कुरा गर्नुभयो भने धरानको कुनै पनि चोकको इतिहास चाहिँ सबैभन्दा कान्छो हो विजयपुरको तुलनामा। विजयपुर चाहिँ सबैभन्दा जेठो चिनारी हो क्या यो समग्र धरान उपमहानगरपालिकाको। त्यसले गर्दा अलिक जिम्मेवार ढङ्गले यसको संरक्षणको कुराहरूमा, यसको प्रवर्धनको कुरामा चाहिँ होइन, यसलाई सम्पदाको रूपमा लिनुपर्छ कि भन्ने हो। अनि अलिक बढी अब यो एउटा समुदायको इतिहाससँग पनि गाँसियो होइन, त्यसले गर्दा अलिक संवेदनशीलता चाहिँ प्रकट गरे हो होइन, सिधै भन्दाखेरि हाम्रो याक्थुङ लिम्बू समुदायले। तर अब वाबु चाहिँ कुन इन्टेन्सनले गाडियो भन्ने पनि फरक पर्छ क्या त्यो चाहिँ, अथवा मठ मन्दिर भन्दा अतिक्रमण या इन्क्रोचमेन्ट गर्ने ढङ्गले बन्यो भने त्यो चाहिँ आपत्तिजनक हो।
त्यो वाबु चिन्डो चाहिँ राजेन्द्र राईजीले चाहिँ सुनसरीको किराँत देवाखाको अध्यक्षज्यूले चाहिँ त्यो चाहिँ तिलक राईको पालामा 18 बुँदे सहमति गरेर चाहिँ गाडिएको हो, राखिएको हो भन्नुभएको थियो।
हो, त्यही नै उहाँहरूको भर्सन त्यही छ
होइन, उहाँ छ। तर फेरि 2 वर्ष अगाडि भनेपछि हर्क साम्पाङको पालामा देखियो होइन, कसरी आयो यो कुरो चाहिँ?
हो। त्यो चाहिँ कसरी आयो त्यो अब यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, किन तत्कालीन मेयरकोमा, योभन्दा अगाडिको मेयरकोमा भएन र निवर्तमान मेयरज्यूको पालामा भयो, त्यो चाहिँ भेस्टेड इन्ट्रेस्टहरू हुनसक्छ। अब यस्तो छ क्या हाम्रो यो
तर तपाईँलाई चाहिँ त्यो 2 वर्ष अगाडि मात्रै राखिएको भन्ने कुरामा तपाईँ स्योर हुनुहुन्छ?
स्योर हो, त्यो त भिडियोहरू आएको छ, फोटोहरू आएको छ, त्यसमा अब त्यो अनुहारहरू होइन त्यहाँ संलग्न जो चाहिँ गाड्ने बेलामा होइन।
अब सरले सपाट एन्सर के दिनु पर्यो भने नि सर, तपाईँले चाहिँ त्यो चिन्डो चाहिँ त्यहाँ राख्दाखेरि उपयुक्त हो कि होइन?
उपयुक्त कुनै पनि संरचना इन्क्लुडिङ हामीले त के भनेको छ भने अब त्यो पछिल्लो समयमा उहाँहरूले यो रिसेन्टली ढोल राख्नु भएको छ।
अरू के के राखेको छ चिन्डो बाहेक सर त्यहाँ?
अब उहाँ मात्र होइन, हाम्रै याक्थुङ समुदायबाट पनि अनधिकृत रूपमा बनिया होला होइन, त्यो पनि अध्ययन गरौँ। त्यसो त हामीलाई मात्र भन्यो भने छ, हामीले त जस्तो हिन्दूहरूमाथि पनि प्रश्न गरेका छौँ, जस्तो हामीले यो पञ्चकन्या मन्दिरको कुरादेखि लिएर वृन्दावासिनी मन्दिरकोमा अब त्यो बन्नु हुन्थ्यो हुन्थेन, त्यो बनिहाल्यो भन्ने एउटा विषय हो।
ए, हिन्दूहरूको पनि छ।
तर पुरातात्विक महत्त्वको भनिसकेपछि भोलि यसलाई रिस्ट्रक्चरिङ गर्दा मेरो चाहिँ मान्यता ती यावत संरचनाहरू चाहिँ पूर्ववत अवस्थामा फर्काइनुपर्छ या अन्यत्र स्थानान्तरण हुनुपर्छ, भत्काइनु हुँदैन, तर त्यसलाई एकदमै कुशलतापूर्वक अरू नै ठाउँ सारियो भने त्यसले फरक पार्दैन भन्ने। जस्तो भानुचोकको कुरा पनि आउँछ नि बेला बेला नि त, मूर्ति हटाउने राख्ने भन्ने विषयमा यदि त्यो बाइपास नगर्ने हो भने अथवा त्यो भोलि सडकको लेनहरू विस्तार गर्दा त्यसले अवरोध खडा गर्छ भने हटाउनु पर्यो।
त्यसले त कुनै अब समुदायको कुनै भाषिक समुदायको आस्थामा त चोट पुग्ला, तर संवाद गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हो। यो वाबुको सवालमा अरूको संरचना पनि त्यही हो। त्यही भएर मैले एकमुष्ट अघि भने नि, यो चाहिँ फेरि प्राचीन स्मारक ऐनभित्र पनि परेको हुनाले भोलि पुरातात्विक विभागको पनि ध्यान आकर्षण भयो भने मेरो विचारमा धेरै कुराहरू अवैधानिक हुनसक्छ। अहिले जो जसले संरचना बनाइराख्नु भएको छ नि होइन, एउटा होडबाजीमा ती सबै कुराहरू चाहिँ फर्काउनुपर्छ भन्ने हो। र पूर्ववत अवस्थामा सम्पदाको रूपमा लाने हो भने चाहिँ पुरानो मोडललाई चाहिँ रिभाइभ गरेर यसको संरक्षण गर्न सक्यो भने यो विजयपुर र धरानको लागि राम्रो हुन्छ भन्ने।
अहिले के पनि भन्न थाल्यो भने मान्छेले चाहिँ जस्तो हिजो साकेलामा अन्य समुदायको क्षेत्री बाहुन समुदायको मान्छे आएर नाच्न थाले, राई लिम्बू समुदाय पनि तिज मनाउन थाले होइन, च्याब्रुङ नाच्न थाले। यो कुराहरू चाहिँ अब मेरी आमा राम्रो तेरी आमा नराम्रो भन्नुभन्दाखेरि चाहिँ एकले अर्कोको अस्तित्व स्वीकारेर अथवा त्यो समुदायलाई गर्दा त्यो त राम्रो हो मिलेर बस्दाखेरि, अब राखी त सक्यो त्यसलाई किन हटाउनु, त्यसले फेरि एक खालको साम्प्रदायिकता ल्याउला भन्ने कुरा पनि आएको छ नि सर।
होइन, त्यो मैले हेरिरहेको छु सञ्जालहरूमा। तर के हो भने मूल कुरा चाहिँ यसको इन्टेन्सन के हो भन्ने हो त। तर यहाँ इन्टेन्सन त राजनीतिक छ होइन, सिधै भन्दा धरानमा अब राजनीतिक रूपमा दाबी विरोध छ होइन। यो प्रदेशको नामाकरणमा हामीले देख्यौँ नि त होइन, यो विजयपुरले मात्रै अड्काएको त, भाषाको कुराहरूको विषयमा छ, अवरोधको कुराहरू छ, प्रदेशको नामाकरणमा चाहिँ होइन हामी बिच नै भएको होइन असमाजदारीको कुरा छ, अवरोध छ, आन्तरिक र बाह्य दुइटै छ क्या। यो विजयपुरमा पनि काहीँ न काहीँ त्यो कुराहरू अलिक प्रकट भएको हो कि भन्ने। इन्टेन्सन चाहिँ विजयपुरको इतिहासलाई सम्मान गर्ने, यसको ऐतिहासिकतालाई सम्मान गर्यो भने त्यसले अलिकति द्वन्द्व कम गर्थ्यो। तर यहाँ चाहिँ प्रतिस्पर्धात्मक होडबाजी होइन, यो धरान चाहिँ कसको बनाउने भन्ने र समुदायहरूको प्रतिस्पर्धा, राज्यको नामाकरण गर्ने समयको प्रतिस्पर्धा भएको छ। त्यो चिन्डो अथवा वाबु सिलामसाकमा चाहिँ एउटा प्रतीक मात्र हो क्या त्यो। त्यसको ठाउँमा मादल पनि हुनसक्छ, च्याब्रुङ पनि हुनसक्छ होइन। यसको पोलिटिकल वेस्टेड इन्ट्रेस्ट चाहिँ हेर्नु पऱ्यो, के गर्न खोजिँदैछ भने। अब स्वाभाविक रूपले किराँत राई यायो खाएर किराँत ताकुङ चुम्लुङको त महाधिवेशनको एजेन्डाहरू बाजिन्छ होइन, होइन स्पष्ट रूपमा हो नि। त्यसले गर्दा उसले केबाट प्रकट गर्छ भने त्यसलाई सांस्कृतिक गतिविधि मार्फत प्रकट गर्छ हो। त्यो चाहिँ अहिले यहाँ बाधक भयो भन्ने हो। जस्तो मेरो स्पष्ट लाइन के हो भने हाम्रो आफ्नो प्राइम एरियाहरू छ सबै। अब यहाँ लगभग आदिवासी जनजाति समुदायको आधिकारिक रूपमा 13वटा जातीय संस्था छ। जस्तै बुद्धिस्टहरूले होइन आफ्नै ठाउँमा बनाइरहेको छ नि त होइन। अलिअलि तनाव पनि भएको थियो पहिला बुद्ध चोकको नामाकरणको विषयमा पनि, त्यहाँ पनि होइन टेन्सन उठ्यायो नि, बुद्धिस्ट भर्सेस बाबु बनाउनेको पनि उठ्यायो होइन, त्यो सबैलाई जग जाहेर छ। सो यहाँ के भन्न खोजेको भने कहिलेकाहीँ हामीले आफ्नो स्पेसभन्दा बाहिर गएर अरू कसैको प्राइम लोकेसन या एरियामा हाम्रो गतिविधि सञ्चालन गर्दाखेरि चाहिँ त्यसले असहज अप्ठ्यारोपन महसुस गर्छ भन्ने चाहिँ बुझ्नु पर्यो।
याक्थुङ चुम्लुङले चाहिँ सर अहिलेसम्म किन यो कुराहरू चाहिँ उत्थान गरेन सर?
याक्थुङ चुम्लुङभित्र अहिले एकदमै निर्मम समीक्षा भइरहेछ। 74को बुँदा होइन, जो 18 बुँदा थियो त्योबाट चाहिँ पछाडि हटेर त्यो सहमति नै विथड्र गर्नुपर्छ भन्ने चाहिँ एकदमै आन्तरिक रूपमा ठुलो आवाज उठिरहेछ र चुम्लुङको नेतृत्वहरूले एकदमै त्यसलाई गम्भीरतापूर्वक लिइराख्नु भएको छ। यदि त्यो सहमतिबाट विथड्र गर्ने बित्तिकै एक लाइन त खडा हुन्छ होइन। त्यसपछि मैले देखेको फेरि पनि सौहार्दपूर्ण वातावरणमा यायाखाको टिम होइन, याक्थुङ चुम्लुङको टिम चाहिँ बसेर उहाँले चाहिँ त्यसलाई एकदमै संवाद मार्फत चाहिँ हल गर्नुभयो भने यो द्वन्द्व हुँदैन। र मलाई के लाग्छ भने अहिले भौतिक द्वन्द्व भएको छैन, अहिले मनोविज्ञानको द्वन्द्व हो होइन, सांस्कृतिक कुराहरूमा अलिकति बेमेल भएको जस्तो।
अब यसको विन विन चाहिँ के हो त सर? विन विन कसरी हुने त? कोही नहार्ने कोही नजित्ने।
विन विन चाहिँ मैले देखेको 74 माघ 9 भन्दा अगाडि फर्किनु पर्यो। त्यो फर्किने बित्तिकै जस्ता यथावत छ नि त हाम्रो सांस्कृतिक, तपाईँले हेऱ्यो भने अब यस्तो छ, हामीले कुनै ठाउँमा हाम्रो सांस्कृतिक अभ्यास गरेर रहँदा पनि भएकै थियो त होइन। जस्तो साकेला त मैले सुनेअनुसार धरान 17मा होइन, सतरङ्ग पार्कमा नाचेकै थियो, त्यो ठाउँमा मात्र नाच्दा अहिले पनि बृहत रूपमा म पनि यसपटक करिब 10 वर्षपछि सामेल भएको हो त्यो समापनमा, एकदम बृहत छ, त्यहाँ 30,000 50,000 मान्छे आउनुहुन्छ। त्यहाँ विजयपुरमा ननाच्दा पनि साकेला त उत्कृष्ट ढङ्गले संरक्षण भएकै छ क्या। याक्थुङहरू पनि लिम्बूहरू धरान 17मा च्याब्रुङ ननाचे पनि आफ्नै पेरिफेरी याक्थुङ चुम्लुङ धरान 15मा अहिले कागुने 5मा सावैया ताङ पाङबे बनिरहेको छ, ती ठाउँमा मात्र प्र्याक्टिस गर्दा पनि हुन्छ क्या। अब विषय वार्डको सबै चोकमा गर्नु खोज्दाखेरि चाहिँ टेन्सन हुन्छ मैले देखेको। अब हामी मुस्लिमको एरियामा जाउँ न त, त्यसमा राई लिम्बू होइन, च्याब्रुङ र साकेला नाच्न खोज्दाखेरि के हुन्छ होला त्यो मस्जिदको अगाडि? हिमालयन महान देच्छेन छोलिङ गुम्बा धरान 18 शेर्पाको गुम्बाको भित्र पसेर चाहिँ ल यो पनि हाम्रो साझा हो भनेर त्यो आफ्नो सांस्कृतिक गतिविधि गरेर के हुन्छ, त्यसले तनाव सिर्जना गर्छ क्या। त्यसले गर्दाखेरि यसले चाहिँ कस्तो खालको भने तेर्सो तनाव, माथि राज्य सत्तासँग त हाम्रो ठाडो तनाव छँदैछ होइन, हामी बिच पनि हामीले गर्ने व्यवहारहरूको क्रियाकलापहरू इभन बोली वचनले पनि कतै अप्ठ्यारो सिर्जना पो भइरहेको छ कि भनेर त्यो समीक्षा चाहिँ गर्नुपर्छ।
सर, अब यो जस्तो अहिले बाहिर सतहमा आएको कुरा चाहिँ याक्थुङ चुम्लुङकै एकजना पदाधिकारी मोहन सरले चाहिँ हामी चाहिँ अब सुम्निमा पारुहाङ बनाउन दिँदैनौँ भनेर अभिव्यक्ति दिनुभएको थियो, त्यो लाइनमा हो हजुर?
हजुर, होइन, त्यो लाइन चाहिँ अब उहाँको मलाई लाग्छ त्यो व्यक्तिगत रूपमा आएको होला होइन, त्यो भिडियो संस्थागत रूपमा चाहिँ त्यो कसैले त्यसलाई ओन गरेको छैन।
उहाँ याक्थुङ चुम्लुङमै हुनुहुन्छ होइन?
याक्थुङ चुम्लुङको एउटा जिम्मेवार समिति र पदमा चाहिँ हुनुहुन्छ। तर के हो भने अब उहाँले बोल्नुभएको कुरा चाहिँ समग्र समुदायको आधिकारिक भोइस चाहिँ नहुन सक्छ।
एक समुदायले चाहिँ के भन्छ भने त्यहाँनिर चाहिँ जहाँ चिन्ने डाँडामा बन्दैछ नि प्रतिमा सुम्निमा पारुहाङको, त्यहाँ चाहिँ च्याब्रुङ र सिलाम सागमाको पनि प्रतीक राखिदिनु पर्यो भन्ने कुरा पनि आउँछ।
अब त्यो कुरा आएछ। फेरि के भयो भने अलिकति रोचक कुरा चाहिँ अब सुम्निमा पारुहाङको विषयमा याक्थुङ लिम्बू समाजले त्यति इन्टरटेन चाहिँ गर्दैन होइन, सांस्कृतिक हिसाबले मुन्दुमी मूल्य मान्यता परम्पराको हिसाबले पनि सुम्निमा पारुहाङको चाहिँ उपस्थिति नभएको हुनाले। तर के चाहिँ भने जस्तै प्रोजेक्ट अब धरानमा हाम्रो तत्कालीन होइन योभन्दा अगाडिका मेयरज्यूको अब इनिसिएसनमा त्यो कुराहरू भयो, शिलान्याससम्म भयो, साल्पा सेलेचोङबाट माटो र पानी ल्याएर गर्नुभयो उहाँले। अनि मलाई लाग्छ त्यो प्रोजेक्टमा परियोजनामा अधिकांश एउटा ठुलो समूह चाहिँ याक्थुङ लिम्बू समुदाय पनि एउटा डोनरको हिसाबले, सो त्यो हिसाबले उहाँहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक हो।
डोनर
मेरो पनि मान्यता खासमा चाहिँ अलरेडी हामीसँग बहुजातीय पार्क थियो धरान क्षेत्रमा, त्यसलाई नै डेभलप गर्नु पर्थ्यो। तर किन चाहिँ अब सुलीकोटको मुनि होइन चिन्डे डाँडा रोज्यो त्यो मलाई थाहा छैन। त्यसमा पनि अब कसैको इन्ट्रेस्ट होला। विश्वकै ठुलो बनाउने भनेको त होडबाजी नै, अघि नै भने यहाँ त होडबाजी भइरहेछ। सबैभन्दा ठुलो सबैभन्दा गमक्क परेको संरचना बनाउँदा मात्रै यो ठाउँ आफ्नो हुने, तर भूगोल चाहिँ भोलि कसको हुने भन्ने कुरा त इतिहासले तय गर्छ होइन। अनि अर्को कुरा चाहिँ अब याक्थुङ लिम्बू समुदायले इन्ट्रेस्ट राखिसकेपछि तत्कालीन हाम्रो नगर प्रमुखले चाहिँ अनिच्छा प्रकट गरेको भन्ने मैले चाहिँ अब सुने हो यसलाई होइन, अनौपचारिक रूपमा। अनि त्यहाँ धेरै परियोजनाहरू चाहिँ ब्याक सरेको, संरचना बनाउने सवालमा पनि त्यहाँ बनाउन नदिएको भन्ने कुराहरू आएको छ। त्यो विषयमा अब उहाँ त अहिले माननीय भइसक्नु भएको छ, उहाँले पनि सम्बोधन गर्नुपर्छ होला। र अर्को कुरा अब जुन हाम्रो मोहन पचङमाङज्यूको भर्सन आएको छ नि, अब त्यसले काहीँ न काहीँ चाहिँ अब तनाव चाहिँ सिर्जना गर्न खोज्यो होइन। किनभने अब यहाँ विजयपुरको कुरा एउटा छँदै थियो, सुम्निमा पारुहाङ पनि गाँसिएपछि चाहिँ के भने त्यसै दुई तिनवटाको एकमुष्ट रूपमा चाहिँ तनाव जोडियो भने चाहिँ त्यसले झन् समाधान भन्दा पनि अलिकति मानसिक या मनोवैज्ञानिक द्वन्द्वमा लान्छ भन्ने
सुसुस्त रूपमा मनमा चाहिँ सबैको थियो रहेछ यो कुरा है सर, यो मसिनो रूपमा थियो रहेछ कि प्रकट भयो क्या अहिले होइन?
हुनसक्छ। त्यही त अप्ठ्यारो थियो। अब यहाँ कस्तो भने अब यहाँ सद्भावको नाममा चुपचाप बस्नु पनि एउटा बाध्यता छ नि त होइन। तर कस्तो भने आफ्नो सांस्कृतिक, किनकि सबैलाई त्यो त प्रेम हुन्छ नि त होइन, जस्तो तपाईँलाई आफ्नो भाषा प्रेम हुन्छ नि, कसैको मिल्ने नाममा होइन अरू आदिवासीकै भाषा तपाईँले त बोल्छु भन्नु त सकिँदैन नि त होइन। किनकि हाम्रो आफ्नो परम्परा, चाहे त्यो घरमा बोल्ने भाषा होस् या आँगनमा हामीले होइन अभ्यास गर्ने सांस्कृतिक कुराहरू होस्, त्यो सबैलाई प्यारो हुन्छ। अनि
तपाईँको व्यक्तिगत धारणा चाहिँ त्यहाँ जहाँ सुम्निमा पारुहाङको बन्दैछ प्रतिमा, त्यहाँ सिलाम सागमा र च्याब्रुङ राख्न जरुरी छ कि छैन सर?
अब त्यसलाई दुईवटा समुदायको मात्र सीमित गर्ने भन्दा पनि भर्सक त्यसलाई अरू समुदायहरूलाई पनि कन्भिन्स गरेर बनायो भने साह्रै राम्रो उत्तम हुन्छ। तर अब कस्तो भने अब सुम्निमा पारुहाङको जस्तो प्रतिमा या त्यो विश्वकै सबैभन्दा ठुलो शालिग राख्ने कुरा छ नि, त्यो कुरा बढिसकेको हुनाले मलाई लाग्छ अब सिधै अवरोधै नै गर्नुपर्छ भन्ने लाइनमा त म छैन। तर के हो भने अब यो दुईवटा इन्ट्रेस्ट जोडियो क्या, यो विजयपुरको पनि त्यहाँ पनि अब के गिभ एन्ड टेक चाहिँ हुनसक्छ। अब विजयपुरलाई चाहिँ अलिक बढी यो जोसँग सम्बन्धित छ, जस्तै यहाँ याक्थुङ लिम्बू समुदायसँग सम्बन्धित हो भने उहाँहरूको कुरा डेभलप गर्ने कुरामा चाहिँ यहाँ ध्यान दिने, त्यसो गरेर उहाँहरू पनि सन्तुष्ट हुन्छ। त्यसपछि गिभ एन्ड टेक गर्दाखेरि सुम्निमा पारुहाङको विषयमा परस्पर सहयोग गर्न सकिन्छ। सो याक्थुङ लिम्बू समुदायले त्यहाँ सहयोग गर्ने, खम्बु या राई समुदायले चाहिँ किराँत समुदायको राई समुदायले चाहिँ यहाँ सहयोग गर्ने।
समुदायले अहिले माननीय हर्क साम्पाङज्यूको चाहिँ सिलाम सागमा चाहिँ सातवटा बनाइदिन्छु भनेर चाहिँ नौवटा होइन, नौवटा बनाइदिने भन्ने कुरो आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनि यो त फन्डा हो, यो त ललिपप हो, यो त स्पष्ट हो। किन आयो भने जस्तो तनाव भयो त्यहाँ विजयपुरको विषयले चाहिँ काहीँ न काहीँ अब तपाईँले याद गर्नुभयो भने अब अलिक पोलिटिकल स्टेटमेन्ट जस्तो पनि हुन्छ। अधिकांश अब उहाँहरूको पार्टीमा भनेको त पूर्वको राई लिम्बू हो। राई लिम्बू समुदायमा कन्फ्लिक्ट आयो भने लगभग यसले चाहिँ भविष्यमा ठुलो होइन चुनावको परिणाममा धक्का बेहोर्नेदेखि लिएर सङ्गठन नै लगभग भत्ताभुङ्गे हुने स्थितिमा पनि छ क्या। त्यो कुराहरू लगभग अब हामीलाई जानकारीमा पनि आएछ।
त्यसले गर्दा उहाँ हल्लिनु भयो। र मैले चाहिँ अब सुनेको यही डर र त्रासको कारणले चाहिँ उहाँले तत्कालै किराँत याक्थुङ चुम्लुङको उपल्लो नेतृत्वसँग चाहिँ भेटघाट गर्नुभयो भन्ने हामी सुनेको छौँ। आधिकारिक रूपमा हामी माझ चाहिँ आएको छैन, टिएचओले पनि हामीलाई त्यो इन्फर्मेसन चाहिँ रिले गर्नु भएको छैन। तर मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ यसले काहीँ न काहीँ चाहिँ असर चाहिँ पुर्याइसकेको छ त्यो यहाँको द्वन्द्वले, सांस्कृतिक द्वन्द्वले उहाँको राजनीतिमा पनि।
किराँत याक्थुङ चुम्लुङको जो केन्द्रीय पदाधिकारीलाई भेट्नु पर्ने हर्कजीले, उहाँहरूले यदि तपाईँहरूले भने जस्तो होइन, यो विजयपुरमा तपाईँहरूले मागे जस्तो मागभन्दा विपरीत गरेर सहमति गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
त्यो विषयमा त हामी त्यो ओनरसिप लिँदैनौँ, किनभने एउटा कुरा के बुझ्नुपर्छ भने अघि नै मैले भनेको थिएँ 2018 के 2078को माघ 9 को 18 बुँदे सहमतिमा जुन सरी 74को माघ 9 को 18 बुँदे सहमतिमा चाहिँ हामी बिच चाहिँ कन्फ्लिक्ट छ क्या अलरेडी। जस्तो धरान उपमहानगर भर्सेस जिल्ला र केन्द्र भएको थियो चुम्लुङभित्रै, फेरि बाहिरको होइन। अब त्यसले के गर्छ भने चुम्लुङ नै पुरै करेक्ट भएर आउनुपर्छ भन्ने, त्यो चाहिँ चुम्लुङभित्र या त्यो विजयपुर बचाउ आन्दोलनको स्टेक होल्डर्सहरू बिचमै। र अर्को कुरा के बुझ्नुहोस् भने भोलि सिङ्गो किराँत याक्थुङ चुम्लुङ मानिलिउँ जिल्ला तपाईँको प्रदेश र नगर हुँदै सङ्घ नै सिङ्गो यो विजयपुरको त्यो 18 बुँदे पक्षमा लाग्यो भने अरू स्टेक होल्डर्सहरू छ क्या यहाँ त, अब धरै पाइँदैन, त्यो चाहिँ मैले देखेको।
त्यो भनेपछि त्यो चाहिँ के त्यो 18 बुँदे चाहिँ खारेज नै हुनुपर्ने हो?
अनि राजनीतिक रूपमा खारेज भइसक्यो, किनकि त्यो खासमा 18 बुँदे किन सहमति गरेको थियो भने खानेपानी ट्याङ्की बनाउन, ट्याङ्की नै नबने स्वतः त्यो धरापमा पऱ्यो नि त होइन, राजनीतिक रूपमा खारेज भइसक्यो।
खारेज ए स्वत खारेज।
बरु नयाँ सिराबाट त्यो 10 बुँदे
सो तपाईँले एउटा कुरा भन्नुभयो नि, यो पार्टी चाहिँ जातिवादी पार्टी होइन भन्दा भने तपाईँले एउटा एकदम राम्रो कुरा के गर्नुभयो भने, तपाईँले स्वीकारोक्ति के गर्नुभयो भने चाहिँ राई लिम्बू भएन भने चाहिँ हर्कजीलाई ठुलो धक्का लाग्छ भन्नुभयो नि।
अनि त्यो त ओपन सिक्रेट हो नि, त्यसमा त होइन के के खसारे हुनसक्छ, तर भोल्युमको हिसाबले हेरौँ त प्रदेशको जस्तो अहिले समानुपातिकको प्रणाली हेऱ्यो भने खसेको मतमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी अहिलेको सत्तासीन पार्टी हुनुहुन्छ होइन रासोपा, दोस्रोमा चाहिँ समानुपातिकमा भनेको उहाँको पार्टी होइन।
ओपन छ।
अनि उहाँहरूको पार्टीमा खसेको मतको एरिया मात्र हेर्नुहोस् त कुन कुन एरियामा खसेको, त्यसले स्पष्ट भन्छ हाम्रो बाहुल्य क्षेत्रबाट खस्यो कि अरूको भन्दाखेरि हाम्रै बाहुल्य क्षेत्रबाट खसेको छ। त्यो बाहुल्य क्षेत्रमा बस्ने कुन कुन समुदाय भन्दा त तत्त समुदायहरू छ र तत्त समुदाय बिचै द्वन्द्व भयो भने त्यसको चाहिँ सिधा असर चाहिँ सांस्कृतिक रूपमा मात्र होइन राजनीतिक रूपमा पनि देखिने भयो।